च्यानल क्याप्स मिडियालाई सब्स्क्राइब गर्नुहोस् अनि सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला।
मिनासान कोनिचिवा। आजको भागमा हामी उपस्थित भइसकेका छौँ दौसीको साथमा। दौसी भन्नाले क्रिया अथवा भर्ब भन्ने बुझिन्छ। जापानिज भाषामा दौसी तीन प्रकारको हुन्छ, इची गुरुपु, नि गुरुपु र साङ गुरुपु, जुन फर्स्ट, सेकेन्ड र थर्ड भनेर छुट्याइएको छ। आजको यस भिडियोमा हामीले फर्स्ट ग्रुप अन्तर्गत रहेर present tense, past tense, future tense र डिक्सनरी फर्मको बारेमा पढ्नेछौँ। सबैभन्दा पहिले फर्स्ट ग्रुप कसरी चिन्ने त? फर्स्ट ग्रुपको भर्बको अन्त्यमा उ उच्चारण आउने अक्षरहरू हुन्छन्। जस्तै यहाँनिर हामीले डिक्सनरी फर्मलाई लिएका छौँ। डिक्सनरी फर्मलाई जिस्योकेई भनेर भन्दछ। हामीले जिस्योकेईबाट हेऱ्यौँ भने बुझ्न सजिलो हुन्छ। तसर्थ सबैभन्दा पहिले यहाँ खाउ भन्ने शब्द आएको छ। खाउमा यहाँ उ प्रयोग भएको छ। त्यसै गरी खाकुमा कु प्रयोग भएको छ। यहाँनिर लेख्दा कु लेखिए तापनि उच्चारणमा कु सँगसँगै उ पनि आएको हुन्छ। यसै गरी ओयोगु, ओयोगुमा यहाँनिर गु लेखिए तापनि गुको उच्चारणमा सँगसँगै उ आएको हुन्छ। त्यसै गरी हानासु, सु, ताचु, चु, योबु, बु, योमु, मु, हाइरु, रु। अब फर्स्ट ग्रुपको भर्बलाई प्रेजेन्ट टेन्समा लैजाने तरिका। फर्स्ट ग्रुपको भर्बलाई प्रेजेन्ट टेन्समा लैजाँदा उ उच्चारणलाई हटाई इ उच्चारणमा लगी पछाडि मास लगाउनु पर्छ। जस्तै खाउको उलाई हटाई उको ठाउँमा इ लगाएर पछाडि मास लगाउनु पर्छ। यसो गर्यो भने खाउलाई प्रेजेन्ट टेन्समा लैजाँदा खाइमास हुन्छ। यसै गरी खाकुलाई हेरौँ है त। खाकुको कुलाई हटाएर यसलाई किमा लैजाने, किमा लगेर मास लगाएपछि खाकीमास भयो। यसै गरी ओयोगु, ओयोगुको गुलाई हटाएर गी बनाउने, गी बनाएर पछाडि मास लगायो भने ओयोगी मास बन्न जान्छ। यसै गरी सुलाई सी बनाउने र पछाडि मास लगाउने हानासी मास। ताचुको चुलाई ची बनाउने र पछाडि मास लगाउने ताची मासु। यसै गरी यो बुको बुलाई बी बनाउने र पछाडि मास लगाउने अनि यो बी मास हुन्छ। यो मुको मुलाई मीमा लैजाने र मास लगाउने यो मी मास बन्छ। यसै गरी हाइरुको रुलाई रिमा लैजाने र पछाडि मास लगाउने हाइरीमास बन्छ। प्रेजेन्ट टेन्सलाई पास्ट टेन्समा लैजाने तरिका। प्रेजेन्ट टेन्सलाई पास्ट टेन्समा लैजाने तरिका एकदमै सजिलो छ। यहाँ हेरौँ, सबैभन्दा पहिला प्रेजेन्ट टेन्सलाई गेन्जाई केही भन्दछ र पास्ट टेन्सलाई खाको केही भन्दछ। अब हेरौँ, प्रेजेन्ट टेन्समा भएको खाकी मासुलाई पास्ट टेन्समा लैजानु पर्यो। प्रेजेन्ट टेन्समा भएको मासलाई हटाएर मासिता लगायो भने पास्ट टेन्समा जान्छ। ल हेरौँ है, खाकी मासको मासलाई हटाएर खाकीमा मासिता लगाउँदा खाकी मासिता बन्यो। त्यसै गरी खाई मासुको मासलाई हटाएर खाईमा मासिता लगाउँदा खाइमासिता बन्छ। ओयोगी मासुको मासलाई हटाएर मासिता लगाउँदा ओयोगी मासिता बन्छ। थाचिमास थाचिमासिता, योबिमास योबिमासिता, योमिमास योमिमासिता, हाइरिमास हाइरिमासिता। अब लागौँ फ्युचर टेन्सतर्फ। फ्युचर टेन्सलाई मिराई केही भनिन्छ। प्रेजेन्ट टेन्सलाई फ्युचर टेन्समा लैजाँदा जिस्यो केहीको सहायताले जिस्यो केहीमा देस्यो थपेपछि फ्युचर टेन्समा जान्छ। जस्तै खाकी मासको जिस्यो केही खाकु, खाकुमा देस्यो थपेपछि खाकु देस्यो बन्न जान्छ। यो खाकु देस्योले फ्युचर टेन्सलाई जनाउँछ। त्यसै गरी खाउ प्लस देस्यो गरेपछि खाउ देस्यो, ओयोगु प्लस देस्यो ओयोगु देस्यो, हानासु प्लस देस्यो हानासु देस्यो, थाचु प्लस देस्यो थाचु देस्यो, योबु प्लस देस्यो योबु देस्यो, योमु प्लस देस्यो योमु देस्यो, हाइरु प्लस देस्यो हाइरु देस्यो। अब लागौँ समराइजतर्फ। समराइजलाई जापानिज भाषामा मातोमे भनिन्छ। आजको मातोमेमा फर्स्ट ग्रुपमा शब्दको लास्टमा उ आउने शब्दहरू फर्स्ट ग्रुप अन्तर्गत पर्दछन्। जस्तै फर इक्जाम्पलको लागि खाउ, खाउ भनेको जिस्यो केही हो जसलाई डिक्सनरी फर्म भनिन्छ। खाउलाई प्रेजेन्ट टेन्समा लैजाँदा उलाई हटाएर इ उच्चारण गर्ने प्लस मास लगाउने। उ हटाएर इ उच्चारण गरी मास लगाउँदा प्रेजेन्ट टेन्समा जान्छ र बन्छ खाई मासु। यसै गरी खाई मासु अथवा प्रेजेन्ट टेन्सलाई पास्ट टेन्समा लैजाँदा खाई मासमा रहेको मासलाई हटाएर मासिता लगाउने। खाई मासको मास हटाएर मासिता लगाउँदा खाई मासिता भयो। यसै गरी फ्युचर टेन्सको सन्दर्भमा जिस्यो केहीको सहायताले जिस्यो केही प्लस देस्यो गरायो भने खाउ देस्यो बन्न जान्छ। यसरी आजको यस भिडियोबाट यहाँहरूले फर्स्ट ग्रुपको बारेमा केही कुराहरू सिक्नुभयो भन्ने अपेक्षा गर्दै यस भिडियोमा समावेश गर्न नसकेका फर्स्ट ग्रुपका अझ धेरै क्रियाहरू यहाँहरूले आफ्नो तरिकाले खोजेर अध्ययन गर्नुहुनेछ र यस भिडियोमा सिकाइए अनुसार तिनीहरूको प्रयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै सेकेन्ड ग्रुपको साथमा अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै आजको यस भागबाट बिदा हुन चाहन्छु। नमस्ते, सायोनारा।